तपाईँ यस्ता व्यक्ति हुनुहुन्छ यहाँनिर, देब्रे खुट्टा तपाईँकोलाई यस्तो प्रकारले घोच्छ, सोला हान्छ, अनि त्यो सोला हानेर चाहिँ तपाईँको नि ओह्रालो झर्छ। कसको छिट्टो गरेर हात उठाउनुहोस्। ओके, मैले तपाईँलाई देखेँ। हुन सके म तपाईँलाई बिन्ती गर्छु, यहाँ अगाडि आइदिनुहोस्, यहाँ अगाडि आइदिनुहोस्। Lord, hallelujah. प्रभु, त्यसले तपाईँको जीवनलाई म बोल्दैछु, पुरा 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 त्यो शक्ति, त्यो सामर्थलाई, त्यो विषयको अनि भरपरेको कुरालाई यो छोरीमाथि रिलिज गर्दैछु। अब दुखाइ निस्की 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 निस्की, हटी, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, येशू ख्रीष्टको नाम रगतमा पूर्ण चङ्गाईलाई बोल्दैछु। हटी, रोक, पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। यहाँ उभिनुहोस्, यहाँ होइन, जुत्ता खोल्नु पर्दैन, आउनुहोस् आउनुहोस् आउनुहोस्। पुरा चङ्गाई, बन्धनको जुवा हटी, निस्की, हट हट। तपाईँले खानुभएको कोराको चोटबाट निक्लेको एक एक थोपा रगतले जम्मै रोगको दामलाई तिरिसकेको छ। दुखाइ बाहिर निस्की, दुखाइ बाहिर निस्की, दुखाइ बाहिर निस्की, पूर्ण चङ्गाईलाई म बोल्दैछु। पुरा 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 यो छोरीको जीवनमा बाबु त्यसलाई पूर्ण चङ्गाई यो छोरीको जीवनमा त्यसलाई बोल्दैछु। दुखाइ छोड्दै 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 छोड्दै, हट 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 हट, छोड्दै छोड्दै छोरीलाई छोड्दै छोड्दै छोड्दै, पवित्र आत्माको आगो लगाउँदैछु, पवित्र आत्माको आगो लगाउँदैछु। जीवन शक्ति यस शरीरमाथि म बोल्दैछु यति बेला। हो प्रभु, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ। छातीमा यस्तो भार, छाती दुखेको भइरहेछ, केहीले थिचेको जस्तो भित्रबाट तपाईँको लङ्स नै केही कुराले रोकेको जस्तो भइरहेको छ, बाँधिएको। को हुनुहुन्छ छिटो गरिकन? ओके, लिएर अझै प्रार्थना गरिदियो उहाँ लेडीलाई। छिटो गरेर आउनुहोस् अगाडि बहिनी, छिटो आउनुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, छिटो गरेर आउनुहोस्। एन्जल एकछिन बोलाउँछु, एकछिन। मेरी, क्रिस्टिना, Lord, hallelujah. प्रभुको जीवन बगिरहेको छ यो ठाउँमा, त्यो जीवन बगिरहेको छ यति बेला। रिसिभ गर्न थाल्नुहोस् त्यो हिलिङलाई, रिसिभ गर्न थाल्नुहोस् त्यो हिलिङलाई, रिसिभ गर्न थाल्नुहोस् त्यो हिलिङलाई, रिसिभ गर्न थाल्नुहोस् त्यो जीवनलाई। शिरा बाबा बाबालाई यस यहाँ यस्तो व्यक्ति हुनुहुन्छ, एसिडिटी जस्तै भएको, तर भुँडी पोल्छ तपाईँलाई, आगोले पोलेको जस्तै हुन्छ भित्र। को हुनुहुन्छ तपाईँ? भुँडी नि आगोले पोलेको जस्तै हुन्छ तपाईँलाई महसुस। छिट्टो गरिकन यहाँनिर आउनुहोस्, उहाँहरूलाई प्रार्थना गरिदिनुहोस्। तपाईँको नाकको समस्या छ, अनि तपाईँको नाकबाट चाहिँ नि यस्तो प्रकारले पिप र रगत जान्छ, साइनस जस्तै तपाईँको जीवनमा समस्या छ। कसको जस्तो समस्या छ? छिटो हात उठाउनुहोस्। जसको समस्या छ छिटो गरेर अगाडि। यहाँ पर छोरा आउँदैछ। ओ येशू, तपाईँको घाउ छ, त्यस्तो ठाउँमा घाउ छ जो घाउले गर्दाखेरि तपाईँको जीवनलाई एकदमै समस्या भइराखेको छ। तपाईँले कसैलाई त्यो कुरा भन्नु पनि सक्नुहुन्न, कसलाई यो समस्या छ। छिटो हात उठाउनुहोस्, तपाईँलाई प्रार्थना गरिन्छ। आऊ छोरी अगाडि। प्रभुको सँगै बगिरहेको छ, प्रार्थनामा बस्नुहोस् मेरो प्रिय। अघि नै मैले तपाईँलाई भने, त्यो प्रेजेन्स यस ठाउँमा बगिरहेको छ, त्यो जीवन यस ठाउँमा बगिरहेको छ। यस, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। हरेक कुरा भस्म भएको, दुष्टका कुराहरू, दुष्टको कुराहरू भस्म भएको। तपाईँ यस्तो व्यक्ति यहाँनिर हुनुहुन्छ, तपाईँलाई सुकेको जस्तो लाग्छ, फिल चाहिँ त्यस्तो हुन्छ। अनि साँच्चै तपाईँको पछाडि यो भागमा लेफ्ट साइडमा नि त्यो दुखाइ अनि त्यो छालाहरू पनि चाउरी परेको जस्तो तपाईँलाई भइरहेको छ। को हुनुहुन्छ? त्यो व्यक्तिलाई म अगाडि बोलाउँदैछु। को हुनुहुन्छ? यदि तपाईँ त्यो व्यक्तिहरू छिटो गरिकन आउनुहोस्, म देखेँ तपाईँलाई, छिटो गरिकन आउनुहोस्। युट्युबमा उनीहरू तपाईँ जुन प्रभुको उपस्थितिमा बसिराख्नु भएको छ, तपाईँको घरानामा, तपाईँको जीवनमा त्यो चङ्गाई, त्यो शक्ति पवित्र आत्मा प्रभुले ल्याउँदै हुनुहुन्छ। तपाईँ युट्युबमा हेरेर दाबी गरि नरहनुहोस्। तपाईँको घरानामा, तपाईँको जीवनमा त्यो शक्तिलाई पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। छुटकारालाई, चङ्गाईलाई, जीवनलाई ल्याउँदै हुनुहुन्छ।
जीवनको नदी येशूबाट, जीवनको नदी येशूबाट।
अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, बसी नरहौँ त्यो प्रेजेन्समा। मुठा पत्रहरू खोलेकोमा देखिरहेको छु यति बेला। स्वर्गीयले जे कुरा यस पृथ्वीमा ल्याउँदैछ नि त्यो नियतिका कुराहरू खोलिँदैछ यति बेला। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ यहाँनिर जसले चाहिँ यो कुरा तपाईँलाई भइराखेको छ, जीवनको हरेक कुरामा चाहिँ तपाईँ हार खाइकन सकियो जस्तो भइरहेको छ। तर पवित्र आत्मा प्रभु यो कुरा हुनुहुन्छ, तेरो मुठा पत्र चाहिँ मैले खोल्दैछु अहिले, अनि तेरो जीवनमा हुने हरेक घटनालाई चाहिँ म खोल्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। रिसिभ गर्न थाल्नुहोस् तपाईँको जीवनको, रिसिभ गर्न थाल्नुहोस् तपाईँमा। तपाईँले जसरी रिसिभ गर्न थाल्नुहुन्छ, स्वर्गीयले तपाईँको जीवनमा राखेको त्यो सम्पूर्ण कुरा खोलेको देखिरहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। तपाईँ बस्ने र आफ्नो ठाउँबाट उठ्नुहोस् अनि प्रभुलाई महिमा दिउँ। एकछिन हामी मुख खोलिकन महिमा दिउँ। हो येशू, हे कतिजनाको शरीरमा तपाईँलाई नि आगोले छुएको जस्तो हुँदैछ। कतिजनाको शरीरमा तपाईँलाई कम्पन भएको जस्तो भइरहेको छ। त्यो पवित्र आत्माको प्रेजेन्सले तपाईँको जीवनलाई छुँदैछ यति बेला। ओ येशू, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, Jesus. ओ प्रभु, हो हे शमा ममा या देर हबायस येशू, येशू। समात्न थाल्नुहोस्। तपाईँको जीवनमा के कुरा चाहिँ भइराखेको छ, कहाँनिर तपाईँ अड्कन भयो, तर आजको साँझ त्यो उहाँको उपस्थिति आउँदै गर्दाखेरि तपाईँको जीवन गह्रौँ जीवन नि त्यो हरेक कुराहरू फुस्किँदैछ। रोकिएका कुराहरू फेरि पनि चल्न सुरु हुँदैछ, चल्न सुरु हुँदैछ, चल्न सुरु हुँदैछ। पवित्र आत्मा, पवित्र आत्मा, अझै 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 पवित्र आत्मा। जसको हातमा समस्या छ, दुख्दैछ, पातामा समस्या छ, तपाईँले आफ्नो हात स्वर्गतर्फ उचाल्न थाल्नुहोस्। यतिलाई प्रभुले चङ्गाइलाई ल्याउँदैछ।
त्यो हातमा चङ्गाइलाई ल्याउँदै हुनुहुन्छ प्रभुले, त्यो विजयलाई ल्याउँदै हुनुहुन्छ प्रभुले, त्यो छुटकारालाई ल्याउँदै हुनुहुन्छ प्रभुले, जीवनलाई ल्याउँदै हुनुहुन्छ प्रभुले। प्रभु म यति बेला यो जीवनलाई, त्यो शक्तिलाई अझ बोल्दैछु।
ओ तू ही मेरी चट्टान है।
म के कुरा देखिरहेको छु भनेदेखिलाई यति बेला तपाईँ एउटा यस्तो खालको लेडी हुनुहुन्छ, तपाईँलाई स्त्री रोग नि यस्तो प्रकारले क्रोनिक भएको छ अनि त्यसले गर्दाखेरि तपाईँलाई समस्या भइरहेको छ। तपाईँ यहाँनिर हुनुहुन्छ, को हुनुहुन्छ? छिट्टो गरेर हात उठाउनुहोस्। प्रभुको चङ्गाइ बगिरहेको छ यति बेला।
तू मेरा चट्टान, तू मेरा यहोवा राफा, तू मेरा चट्टान, तू मेरा चट्टान, तू मेरा चट्टान, तू यहोवा राफा है।
मैले माथि देखेँ तपाईँलाई। प्रभु तपाईँको जीवन बगोस्, प्रभु तपाईँको जीवन बगोस् यति बेला, प्रभु तपाईँको जीवन बगोस् यति बेला। प्रभु तपाईँ छुनुहोस्, छुनुहोस्, छुनुहोस् येशू ख्रीष्टको नाममा रगतमा।
तू मेरा चट्टान, तू मेरा चट्टान, तू मेरा चट्टान, तू यहोवा राफा है।
अनि हरेक दुखाइ, हरेक कष्ट हटोस्। पुरा चङ्गाइलाई बोल्दैछु प्रभु, तपाईँको रगतमा पुरा चङ्गाइलाई बोल्दैछु। धन्यवाद प्रभु,
ओ मुझ पर तेरा
धन्यवाद पवित्र आत्मा। तपाईँले कति माया गर्नुहुन्छ मानिसलाई, तपाईँले कति माया गर्नुहुन्छ प्रभु। मान्छेको हरेक परिस्थितिबाट, हरेक कष्टबाट तपाईँले बाहिर निकाल्न चाहनुहुन्छ प्रभु। धन्यवाद तपाईँको प्रेमको लागि प्रभु, धन्यवाद तपाईँको छुटकाराको लागि यति बेला येशू ख्रीष्ट। धन्यवाद तपाईँको रगतको लागि, जसबाट पापको क्षमा भयो, जसबाट रोगको दामलाई तपाईँले तिरिदिनु भयो, जसबाट अयोग्य मान्छेलाई तपाईँले योग्य ठहराउन सक्नुहुन्छ तपाईँको रगतले धोइकन। धन्यवाद तपाईँको रगतको लागि। महिमा तपाईँलाई भएको होस्, आदर तपाईँलाई भएको होस् प्रभु। आजको साँझ सबैभन्दा माथि तपाईँको नाउँलाई हामी उचाल्छौँ। मेरो प्रियहरू, मुख खोलिकन प्रभुलाई एकछिन धन्यवाद दिउँ। मुख खोलिकन प्रभुलाई धन्यवाद दिउँ। जस्तै परिस्थितिमा किन नहोस्, उहाँ वर्दी हुनुहुन्छ, महिमाको वर्दी हुनुहुन्छ उहाँ चाहिँ। ओ येशू, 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 महिमाको राजा तपाईँ हुनुहुन्छ। हामीले तपाईँ जस्तो अरू कोही पनि पाएनौँ प्रभु। धन्यवाद, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो साइडमा हुनुहुन्छ। धन्यवाद प्रभु। सजिलो प्रकारले भेट्ने, सजिलो प्रकारले गुहार माग्न सक्ने, सजिलो प्रकारले हाम्रो जीवनलाई छुटकारा दिने येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस् प्रभु। अरू कुनै नाउँ छैन, तपाईँको नाउँभन्दा माथि एउटै नाउँ तपाईँको नाउँ हो प्रभु। राजाहरूका राजा, प्रभुहरूका प्रभु येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। तपाईँको नाउँलाई सब नाउँभन्दा माथि उचाल्दैछु। महिमा तपाईँलाई भएको होस् प्रभु। धन्यवाद आजको साँझ तपाईँले गर्नुभएको कामको लागि। तपाईँले हिल गर्नुभयो, तपाईँले छुटकारा ल्याउनु भयो, तपाईँले शान्ति ल्याउनु भएको छ। कष्टहरू हटेर गएको छ, वेदनाहरू हटेर गएको छ, तपाईँको जीवन बगेको छ प्रभु। धन्यवाद प्रभु। त्यो भुमरीको बिचमा, अन्धकारको बिचमा नयाँ ज्योति देख्न थालेका छौँ प्रभु। तपाईँको महिमाले चम्कँदैछ, तपाईँको महिमाले ढाक्दैछ यति बेला। धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। गलातीको किताब 5 अध्याय। म बिन्ती गर्छु सबैले आफ्नो बाइबललाई पल्टाउनुहोस् र हामी हेर्न लागेको भर्सेस 7 पद हो, भर्स 7। तपाईँले आफ्नो बाइबलमा गलातीको किताब त्यसको 5 अध्यायको 7 पदलाई हेर्न सुरु गर्नुहोस्। यो यसै लेखेको छ, म पढ्दैछु। तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? पावलले गलातीको मण्डलीलाई लेख्दै गर्दाखेरि पावलले एउटा प्रश्नको साथमा यो पदलाई लेखिरहेको छ। त्यहाँनिर के लेखेको छ भनेदेखिलाई नि, तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्न बाधा दियो? विश्वासको दौडलाई तिमीले राम्रो दौडिरहेको थियौ, धार्मिकताको दौडलाई तिमीले राम्रो दौडिराखेको थियौ, सत्यताको दौडलाई तिमीले राम्रो दौडिराखेको थियौ, तर कसले तिमीलाई बाधा दियो कि त्यो दौडदेखि तिमी बत्त्यौ या तिमी त्यो दौडलाई तिमीले दौड्न छोड्यौ? पावलले यहाँनिर एउटा प्रश्नलाई सोधिराखेको छ। क्रिस्चियन जीवन चाहिँ एउटा दौड हो मेरो प्रियहरू, अनि मुकुटको दौडमा हामी हरेक व्यक्ति दौडिराखेका छौँ। हामी दौडिराखेका छौँ प्रभुको आगमनतर्फ, हामी दौडिराखेका छौँ उहाँलाई भेट्नको निम्ति, हामी दौडिराखेका छौँ उहाँको आउने महिमालाई हेर्नको निम्ति, हामी दौडिराखेका छौँ थुमाको विवाहतर्फ। थुप्रो कुराहरू छ, आउने दिनको कुरा गर्दैछु मेरो प्रियहरू। सायद कतिजनालाई यो कुरा तपाईँले बुझ्नु पनि भएको छैन। हामी दौडिराखेका छौँ, विश्वासको दौड नि दौडिराखेका छौँ। यसकारण त पावलले दोस्रो तिमोथी त्यसको 4 अध्यायको नि 6 अनि 7 नि उसले शक्तिशाली कुरालाई भन्न सके, मैले असल लडन त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु। यो मान्छेले नि, पावल पनि त्यो दौडमा दौडेको मान्छेले चाहिँ यही मान्छेले हो गलातीलाई सोध्दै गरेको, तर त्यो मान्छेले सोध्दैछ यो प्रश्न, जसले आफ्नो जीवनको दौडलाई राम्रो प्रकारले दौडे, जसले आफ्नो जीवनको दौडलाई चाहिँ नि निशानातर्फ ऊ पुग्नुपर्ने ठाउँमा पुग्न सके, जसले लक्ष्यमा पुग्नुपर्ने, जुन डेस्टिनेसनमा पुग्नुपर्ने त्यो व्यक्ति नि पावल नि त्यो डेस्टिनेसनमा पुग्न सके। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। अब हामी अन्तिम पुस्ता पनि यही दौडमा हामी दौडिराखेका छौँ। हामी दौडिराखेका छौँ विश्वासको दौडमा, हामी दौडिराखेका छौँ जीवनको दौडमा, हामी अगाडि बढिराखेका छौँ। दिन प्रतिदिन समय बितेर गइरहेको छ, दिन प्रतिदिन महिना बितेर गइराखेको छ, दिन प्रतिदिन यी सालहरू बितेर गइराखेको छ। 1 साल, 2 साल, 3 साल भन्ने कतिवटा गन्ती गऱ्यौँ, कतिवटा बिताइसक्यौँ, कतिवटा बर्थडेहरू बिताइसक्यौँ। एफिडेभिट गर्दा पनि पुगेको छैन। बर्थडे त हामी एफिडेभिट गर्छौँ नि, हो कि भन्नुहोस् त? लास्टमा गालाको चौरीले बताइदिन्छ। जीवनको दौड पनि मान्छे दौडिरहेको छ मेरो प्रियहरू, हामी दौडिराखेका छौँ। राम्रोसितले सुन्नुहोस् ध्यान दिएर। आज म जसै प्रार्थनामा थिएँ नि, पवित्र आत्मा प्रभुले मलाई यही कुरा भन्नुभयो, अनि जुन कुरा भन्नुभएको छ म आज त्यही कुरा बोल्दैछु मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। त्यो दौडमा नि हामी दौडिराखेको छौँ, तर नि यो दौडमा दौडिँदै गर्दाखेरि नि धेरै मान्छे नि विश्वासको दौडमा कुद्ने मान्छेहरू चाहिँ नि रोक्यो, उनीहरू लक्ष्यमा पुग्न सकिराखेको छैन। आज यदि मैले तपाईँलाई यहाँ अगाडि बोलाउँदिनँ, म तपाईँलाई सोध्दिनँ पनि तपाईँ किन रोकिनु भयो भनिकन, तर प्रश्न चाहिँ यो छ, तपाईँको दौड के रफ्तारको साथमा तपाईँ लक्ष्यतर्फ दौडिँदै हुनुहुन्छ? तपाईँ दौडिँदै हुनुहुन्छ तपाईँको दौड, या तपाईँ कहाँ बिसाएको तपाईँलाई थाहा भयो या थाहा भएको छैन? सायद कतिजनाको जीवनमा चाहिँ नि रेस स्टार्ट पनि गरेको छैन होला। कतिजनाको जीवनमा नि तपाईँ त्यो पोइन्टमा आइकन तपाईँ रोकिनु भयो, जुन पोइन्टमा चाहिँ तपाईँको जीवनमा नि घटनाहरू घट्यो, तपाईँको जीवनमा नि केही कुरा भयो अनि त्यो कुराले तपाईँको जीवनलाई रोकिदियो। आज कतिजना नि यो बुलाहटको दौडलाई पुरा गर्न सकिराखेको छैन। कतिजनाले नि आफ्नो जीवनमा पाएको नि वरदानको दौडलाई नि उसले पुरा गर्न सकिरहेको छैन। केही न केही कुराले उसले पाएको कुरा, उसले रिसिभ गरेको कुरालाई नि उसको जीवनमा नि रोकिराखेको छ। अनि शैतान सफल भइरहेको छ मेरो प्रियहरू। शैतान चाहिँ कहाँनिर सफल भइरहेको छ भने तपाईँको जीवनको दौडलाई रोकिदिनु हो। शत्रु नि कहाँनिर नि डराउँछ भनेर नि शत्रु चाहिँ नि दौडमा नि रफ्तारको साथमा अगाडि कुद्ने व्यक्तिसँग डराउँछ। शत्रु चाहिँ नि एक्टिभ मान्छेसँग डराउँछ। शत्रु चाहिँ नि पवित्र आत्माले भरेका मान्छेसँग डराउँछ। शत्रु चाहिँ नि येशू ख्रीष्टको डर नै भए साथमा जिउने मान्छेसँग डराउँछ। शत्रु चाहिँ नि परमेश्वरको वचन पालन गर्ने व्यक्तिसँग डराउँछ। शत्रु चाहिँ नि सत्य बोल्ने मान्छेसँग डराउँछ। तर शत्रु चाहिँ झुट बोल्ने, पाप गर्ने, हरेक कुरामा गिर्ने, लड्ने मान्छेसँग शत्रु डराउँदैन। शत्रुलाई चाहिँ थाहा छ, यदि दौडलाई रोक्नु हो भनेदेखिलाई मान्छेको जीवनमा घटनालाई घटाइकन त्यो मान्छेको जीवनलाई रोकिदिन्छ। आज संसारमा हेऱ्यो भने क्रिस्चियन जीवन नि काहीँ न काहीँ आइकन अड्किएको छ, काहीँ न काहीँ आएर नि ऊ ग्रोथ हुन सकेको छैन, काहीँ न काहीँ आइकन ऊ फस्टाउन सकेको छैन, काहीँ न काहीँ आइकन उसको जीवनमा विजय आउन सकेको छैन, काहीँ न काहीँ आइकन उसको जीवनमा नि देख्नुपर्ने प्रोग्रेस, देख्नुपर्ने आशिष, देख्नुपर्ने विषयका कुराहरू देख्न सकिरहेको छैन। किन?
केही न केही घटना घट्यो, केही न केही घटना घट्यो, केही न केही घटना घट्यो, केही न केही घटना घट्यो। अब कहाँ कुकुरलाई हेरिरहेको केटाहरू, यहाँ कुकुर देखेको छैन कहिले पनि? यस्तो छ त मान्छे। कहाँ म दौडको कुरा गर्छु, कुकुर भुक्यो कुकुरलाई हेर्छ कि भुक्ने फर्केर। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, म यो कुरामा सिरियस छु आज। यो नि ठट्टा होइन, यो बुझ्नु भएन भने तपाईँको जीवनमा नि एक दिन नि रियलाइजेसन बाहेक के पनि रहँदैन। तपाईँको जीवनमा नि नरकुण्ड चाहिँ नि रियलाइज मात्रै हुन्छ अरे मान्छेले, पश्चाताप छैन त्यहाँनिर, त्यहाँनिर छुटकारा छैन, त्यहाँनिर कुनै कुरा छैन, त्यो चाहिँ रियलाइज गर्नु मात्रै हो। थुप्रो मान्छेको जीवनमा चाहिँ रियलाइज हुन्छ। मैले थुप्रो मान्छेलाई जीवनमा नि सेवकाईमा अगाडि बढ्दै गरेका मान्छेहरूलाई देखेको, जुन दौडमा नि उनीहरू अगाडि कुद्दै थिए। कोही मभन्दा अग्रजहरूलाई देख्छु जो चाहिँ नि हामीले सेवकाई सुरु गर्नुभन्दा अगाडि उनीहरू अगाडि दौडमा दौडिराखेका थिए। तर एउटा खास गरेर यस्तो खालको पोइन्ट आयो, म आज उहाँहरूलाई देख्दिनँ। त्यो रेसदेखि नि, विश्वासको दौडदेखि, त्यो रेसदेखि नि उहाँ नि कहाँनिर गायब भयो थाहै छैन। मेरो प्रियहरू, आज तपाईँको दौडमा तपाईँ कहाँ हुनुहुन्छ? क्रिस्चियन जीवनको दौडमा कहाँ हुनुहुन्छ? विश्वासीको दौडमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले प्रभुलाई प्रेम गर्ने दौडमा तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँ आज यहाँनिर हुनुहुन्छ, तर तपाईँको दौड चाहिँ तपाईँ कहाँ आइपुग्नु भयो? शरीर मात्रै यहाँनिर छ कि साँच्चै प्रभुलाई प्रेम गरेको शरीर प्राण आत्माले उहाँलाई महिमा दिनको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति यहाँनिर हुनुहुन्छ? धेरै मान्छेको जीवन नि त्यो रेसदेखि नि कतिचोटि बाहिर जान्छ थाहै हुँदैन। असलै प्रकारले दौड्दै गरेको हुन्छ, राम्रै प्रकारले दौड्दै गरेको हुन्छ, तर नि एउटा टाइम आउँछ नि हौ, गायब हुन्छ त्यो मान्छे। सेवकाईमा देख्दै गरेका मान्छे, अगाडि गाउँदै गरेका मान्छे, अगाडि उब्रिँदै गरेका मान्छे, है अलिकति हाइलाइटमा, अहिले अब हाम्रो क्रिस्चियन भाषा चलाउँछु, अलिक हाइलाइटमा आउँदै गरेका मान्छे गर्छ होला भन्यो, गायब, त्यो दौडबाट गायब। मेरो प्रियहरू, त्यो दौडदेखि नै मान्छे गायब हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ माथि? गुड, खुसी लाग्यो। कुरा बुझ्नु जरुरी छ मेरो प्रियहरू। देख्दै गरेको हुन्छ तर अचानक गायब हुन्छ, अचानक आउनु छोड्छ, अचानक नि देखा पर्नु छोड्छ, अचानक नि गाउने मान्छेले गाउनु छोड्छ, अचानक प्रार्थना गर्ने मान्छेले प्रार्थना गर्नु छोड्छ, अचानक बोल्ने मान्छेले बोल्नु छोड्छ, अचानक नि एउटा काउन्सिलर हो, काउन्सिलिङ गर्ने पवित्र आत्माले भरेका मान्छेले अचानक नि काउन्सिलिङ गर्नु छोड्छ। उसले पाएको जिम्मेवारीदेखि नि ऊ अचानक नि गायब हुन्छ। अनि के भन्छ यहाँ छ? अब क्रिस्चियन वर्ल्डको सबैभन्दा ठुलो झुटलाई आज नि यहाँनिर म तपाईँलाई भनिदिउँ। के भन्छ यहाँ छ? प्रभुले मलाई विश्राम गर्नु भन्नुभएको छ। हजुर हजुर, प्रभुले मलाई यहाँनिर रोकिनु भन्नुभएको छ। त्यसै जान्छु भन्दैन, प्रभुले मलाई केही समयका लागि अलग्गै बस्नु भन्नुभएको छ। नभन्दैन होइन मेरो प्रियहरू, म क्रिटिसाइज गरेको होइन, प्रभुले भन्नुहुन्छ सो मेनी टाइम्स। तर त्यो चाहिँ अझ रेस्ट गरेपछि चाहिँ नि अझ स्पिड कुद्नुको लागि। सो मेनी टाइम्स कस्तो हुन्छ नि, अस्ति हामीले काठ लिएर आयौँ, अनि उकालो ठाडो उकालो, यस्तो उकालो रहेछ, आजसम्म मेरो नि यो मासु दुख्दैछ यता र यताको। अब सबैले सम्झिनुहोस् कस्तो चाहिँ उकालो थियो होला। के दिनमा भुँडी लागेछ भन्ने चाहिँ सुपर रियलाइज भयो। बुढियाले भनेको आँखामा झलझल आयो डियर, तिमीले भनेको राइट रहेछ। भुँडी नलगाउन भुँडी नलगाउन भन्थ्यो है। अनि मैले चाहिँ सम्झिन्थेँ यो भुँडीको चाहिँ के चाहिँ दोष छ, बोक्नु सकिरहेको छु, हिँड्नु सकिरहेको छु, हो रहेछ नि हौ। त्यो उकालोमा त आम्मा हो, भ्याटक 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 भ्याटक, काम लागेन। डन्ठी टेक्दा पनि काम लागेन। यही जुत्ता लाएर यसको राम्रो छ ग्रिप, यत्रो बाटो उकालो ठाडो घससस ओह्रालै सुल्केला जस्तो हुन्छ है। अनि डन्ठी यसो टेकेर उभिनु पर्ने यसो गरेर। अब यसो फ्री बस्छु भने तल सुल्केर गइहाल्छु, त्यस्तो उकालो। तर नि हाम्रो केटाले मजाले काठ बोक्यो। अनि केटाहरू के गर्थ्यो छ, बिसाउँदाखेरि चाहिँ नि प्राणै छोड्थ्यो भुइँमा।
बिसाइ चाहिँ त्यस्तो थियो केटाहरूको, नै जुत्ताको माया, नै लुगाको माया, नै धुलो छ, केही वास्ता छैन। कसरी सुत्यो म तपाईँलाई देखाइन्छु अब। देख्नुभयो? यस्तो भइन्जेल चाहिँ त्यो मान्छे कस्तो चाहिँ गलेको होला। अब कुरा चाहिँ यहाँ आउँछ। तर पनि त्यो गलिसके चाहिँ नि भा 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 भइरहेछ। त्यहाँदेखि फेरि ऊ कुल भइसकेपछि सेसे हरायो, फेरि काठ बोकेर उकालो। यो विषय चाहिँ राइट हो मेरो प्रियहरू, तर नि यो विषय चाहिँ रङ हो। बुझ्नुभयो? बुझ्नुभयो? क्रिस्चियन जीवनमा नि तपाईँको यो यसो फ्ल्याट बिसाउनुहोस् बरु, नो प्रब्लम, उठेर फेरि कुद्नुपर्छ, गालामा हात लगाएर बिसाउनु छ खतरा कुरा हो। फेरि त्यो मान्छेको माइन्डमा चाहिँ जजमेन्टल थट्सहरू आइराखेको हुन्छ, या त्यो मान्छेले नि मान्छेलाई न्याय गर्दै गरेको हुन्छ, अनि त्यो मान्छेले मान्छेलाई क्रिटिसाइज गर्दै गरेको हुन्छ, अनि त्यो मान्छेको जीवनमा नि सायद नि थुप्रो कुरा नि हीन भावनाहरू, गिल्टका कुराहरू, घोचाइका कुराहरू, भनाइका कुराहरू, थुप्रो कुराहरू उसको जीवनमा आइरहेको हुन्छ। अनि त्यो मान्छेको जीवनको दौड चाहिँ नि यो मान्छे यहाँनिर टुङ्गाउँछ। मेरो प्रियहरू, आजको साँझ तपाईँलाई बोल्न चाहेको कुरा चाहिँ यो हो, क्रिस्चियन जीवनको दौडलाई प्रभुले दौडिनु लगाउनु भएको छ रोकिनको लागि होइन, प्रभुले दौडिनु लगाउनु भएको छ लक्ष्यमा पुग्नको लागि हो। आमेन, आमेन। प्रभु बिसाउने मान्छेसँग खुसी हुनुहुन्न मेरो प्रियहरू, प्रभु बिसाउने मान्छेसँग खुसी हुनुहुन्न, प्रभु रोकिने मान्छेसँग खुसी हुनुहुन्न, प्रभु त्यो मान्छेसँग खुसी हुनुहुन्छ जो बिसाए, थाकेर लड्यो, तर फेरि उठिकन फेरि उसको आफ्नो दौडमा अगाडि बढ्दैछ, फेरि पनि ऊ आउँदैछ त्यही ठाउँमा, फेरि पनि ऊ फेरि देखा पर्दैछ। तर पवित्र आत्मा प्रभुले चाहिँ नि कहिले पनि यो कुरा चाहनुहुन्न, तपाईँको जीवन चाहिँ नि त्यो दौडदेखि बाहिर भएको। हजुर, यत्रो वर्ष जमाना मिनिस्ट्री गरेँ मेरो प्रियहरू, लाखौँ मान्छेलाई भेट्यो होला, करोडौँ त भन्नु मिल्दैन, लाखौँ चाहिँ पक्कै भेटेको छु। लाखौँ मान्छे नि जीवनको दौडमा मैले देखेँ, कोही लक्ष्यमा अगाडि पुगिरहेको छ, तर कोही चाहिँ नि हरायो। इभन मेरो मेमोरीबाट पनि त्यो मान्छेको नाम बिर्सिसकेँ। म संसारको मान्छेको कुरा गर्दैछु। म एउटा सानो सेवकले त्यो कुरालाई देख्यो भने प्रभुले कस्तो कुरालाई चाहिँ देखिरहेको होला। मैले बोलेको कुरा बुझ्नुभयो? त्यो दौडमा कुदिरहेको थियो, त्यो दौडमा ठिकै नै थियो, त्यो दौडमा नि उसले पनि भन्थ्यो, म नि प्रभुको राज्य ल्याउने व्यक्ति बनिन्छु, म नि मेरो जीवनको बुलाहटलाई थामिराख्छु, म नि मेरो जीवनमा भएको हरेक कुरालाई चाहिँ नि म चलाउने व्यक्ति बनिन्छु, म नि मेरो जीवनमा राखेको हरेक कुरालाई चाहिँ प्रभुको महिमाको निम्ति चलाउँछु, खर्च गर्छु, म उभिन्छु, म एभाइलेबल हुन्छु। तर समय आयो, तिनीहरू कहाँ छन् त? खोइ तिनीहरू जो चाहिँ अघि दौडिरहेको थिए, खोइ तिनीहरू जो चाहिँ भन्थे म लक्ष्यमा पुग्छु, खोइ तिनीहरू जो चाहिँ भन्थे म चाहिँ मेरो जीवनको हरेक कुरालाई थामिराख्छु, खोइ तिनीहरू जसले चाहिँ भन्थे म प्रभुको लागि लामो माया गर्छु, त्यो दौडदेखि नि हराए। म एउटा घटनालाई सट्टै भन्छु, त्यसको तपाईँलाई बुझ्न सजिलो हुन्छ। मत्तीको किताबको 26 अध्यायमा नि जब येशू ख्रीष्टलाई पक्ड्यो, नपल्टाउनुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँलाई याद छ, घरमा डल्लै पढ्नुपर्छ अब गएर, हुन्छ। मत्तीको 26 अध्यायमा नि येशू ख्रीष्ट गेत्समनीको बगैँचामा छ। अनि गेत्समनीको बगैँचामा येशू ख्रीष्टले के भन्नु भने नि, परीक्षा आउँदैछ, प्रार्थना गर। धेरै वर्ष प्रभुसँग नि त्यो चेलाएर बसिरहेको छ। एकछिनमा नि 11 जना छ, 12 12 1 चाहिँ कहाँनिर छ भन्नुहोस् त? मन्दिरको पुजारीमा छ। म यीशुलाई पक्राइदिन्छु, के दिने? गेत्समनीको बगैँचामा एकछिनमा आयो, प्रभु प्रार्थना गर्दै हुनुहुन्थ्यो। अरू सबै नि त्यो दौडमा नि, प्रेयरको दौडमा नि ठस्स निदाइरहेको छ। प्रभु आएर के भन्यो, ए तिमी त निदाइरहेको छौ, तिमी एकछिन पनि तिमीहरू खडा हुन सकेनौ। त्यहाँनिर नि पत्रुस छ, जसले चाहिँ पत्रुसले के भनेको थियो भन्नुहोस् त, म तपाईँको निम्ति नि जेल जानु परे पनि जान्छु, तपाईँको निम्ति मर्नु परे पनि मर्छु, म जे पनि गर्छु। प्रभुले फनक्क फर्केर भनेको थिए, आज बिहानी भाले बास्नाभन्दा अगाडि तिमीले मलाई इन्कार गर्छौ, तिमीले मलाई इन्कार गर्छौ है। पत्रुसले कदापि गर्दिनँ, ओभर कन्फिडेन्ट।
तर येशू ख्रीष्टलाई जब पक्रियो, येशू ख्रीष्टलाई लग्यो, अनि येशू ख्रीष्टलाई नि लाँदाखेरि एउटा नोकरीले सोध्दैछ पत्रुसलाई, तिमी पनि यही येशू ख्रीष्टसँग थियो होइन? उसले के भनेछ? कसम खाएर श्राप्दै के भनेको छ? म उसलाई चिन्दै चिन्दिनँ। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दौडमा कुद्दै थियो त अन्त। तर जुन दौड चाहिँ नि येशू ख्रीष्टले पापलाई कचौरालाई पिउने दौडमा, जुन चाहिँ दौडमा चाहिँ प्रभुलाई कष्ट भइरहेको छ, जुन चाहिँ दौडमा चाहिँ नि प्रभुको शरीरबाट चाहिँ नि त्यो पसिनाको थोपा पनि नि एउटा रगतमा परिवर्तन भइसकेको छ, कष्ट छ, पीडा छ। अनि येशू प्रभु आफैले यो कुरा भन्दै हुनुहुन्थ्यो, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। जुन ठाउँमा चाहिँ प्रभुलाई प्रार्थना गरिदिने मान्छे चाहिएको छ, जुन ठाउँमा चाहिँ प्रभुलाई साथ दिने मान्छे चाहिएको छ, जुन ठाउँमा चाहिँ नि प्रभुले भन्दैछ मसँग उभिकन प्रार्थना गर, त्यही ठाउँमा आइकन चाहिँ नि मान्छेले नि दौडलाई नि अन्त गर्दैछ। जुन ठाउँबाट चाहिँ ख्रीष्टको शक्तिशाली दौड सुरु हुँदैछ, तर मान्छेको दौड चाहिँ त्यहाँनिर अन्त हुँदै थियो। राम्रो ध्यान दिनुहोस् है मेरो प्रियहरू, प्रभुको शक्तिशाली क्रुसको दौड, जन्मेको उद्देश्य पुरा गर्ने दौड, पिताले जुन उद्देश्यको निम्ति पठाउनु भएको दौडलाई पुरा गर्ने निम्ति ख्रीष्ट चाहिँ त्यहाँदेखि अगाडि बढ्दैछ, तर मान्छे चाहिँ छोडिँदै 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 जाँदैछ। त्यति बेला मान्छे थिएन, त्यो दौडमा मान्छे थिएन, त्यो दौडमा मान्छे थिएन मेरो प्रियहरू। मत्ती 26, मत्ती 27 नि मजाले पढ्नुहोस्। मान्छे थिएन त्यो दौडमा नि येशू ख्रीष्टलाई साथ दिने खोइ, त्यो दौडमा नि आश्चर्य कर्म देखेका मान्छेहरू खोइ, त्यो दौडमा नि अन्धाहरू दृष्टि देख्ने मान्छेहरू खोइ, त्यो दौडमा नि मुर्दा बहर उठाउने मान्छेहरू खोइ, त्यो दौडमा नि प्रभुले नि आश्चर्य कर्मको गरेको रोटी अनि माछा खाने मान्छे खोइ। हेर थिएन मेरो प्रियहरू, थिएन मेरो प्रियहरू। आजभन्दा 2000 वर्ष अगाडि त थिएन भनेदेखिलाई आज झन् आज कस्तो होला गति, आजको कस्तो होला गति मेरो प्रियहरू। मेरो प्रियहरू, दौड केले रोकिदिन्छ थाहा छ? केले चाहिँ तपाईँको रेसलाई चाहिँ रोकिदियो? केले चाहिँ तपाईँलाई नि डिस्ट्र्याक्सन लिएर आयो? केले चाहिँ तपाईँको नि जीवनलाई रोकिदियो तपाईँ अगाडि बढ्ने मान्छेलाई? आज तपाईँलाई नि यो कुरा सेयर गर्दैछु। थुप्रो मान्छे रोकेको छ। तपाईँ भन्नुहुन्छ होला म अगाडि बढिरहेको छु। सङ्गति आउनु र जानु नि दौड पुरा गरेको होइन मेरो प्रियहरू। आज म तपाईँलाई क्लियर कट भन्यो, सङ्गतिमा नि तपाईँको हाजिरा लगाउनु, प्रेजेन्ट हुनु मात्रै त्यसले चाहिँ जीवनको दौडलाई पुरा गरेको होइन। धेरैचोटि मान्छेको नि एटेन्डेन्स हेर्दै गरेको हुन्छ। म तपाईँलाई आज क्लियर कट भन्दै एटेन्डेन्स नि चाहिँदैन प्रभुलाई। प्रभुलाई चाहेको छ नि ओबिडियन्ट, प्रभुले बोल्नु भएको कुरालाई पुरा गर्ने व्यक्तिलाई चाहेको छ। आमेन। अनुहार देखाएर मात्रै हुँदैन। हामी मान्छेलाई चाहिँ संसारमा अनुहार देखाउँदा काफी छ, जस्तो जीवन जिएन अनुहार देखाएर भइहाल्यो, माई म छु, त्यति काफी छैन मेरो प्रियहरू, त्यति चाहिँ नि काफी छैन। आज गहिरो कुरालाई सुन्नुहोस्। जीवनमा नि मान्छेको जीवनको दौड नि हराउँदै जान्छ, दौडलाई नि रोकिदिन्छ, दौडलाई रोकिदिन्छ। थुप्रो घटनाहरू छ मान्छेको जीवनमा। आज म तपाईँले नि जब म बोल्दै जान्छु तपाईँको जीवनलाई नि हेर्न थाल्नुहोस्। जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, जुन दिन तपाईँले आफ्नो जीवनलाई नि प्रभुको हातमा समर्पण गर्नुभयो, त्यो दिनलाई सम्झिनुहोस् मेरो प्रियहरू। त्यो दिन र आज तपाईँ कहाँ आइपुग्नुभयो त्यो दिन सम्झिनुहोस्। जुन दिन तपाईँले छुटकारा पाउनुभयो पापदेखि, त्यो दिन सम्झिनुहोस्। जुन दिन तपाईँले नि मिनिस्ट्री गर्नेहरूलाई यो कुरा भन्छु, त्यो दिन सम्झिनु जुन दिन चाहिँ आफ्नो लाइफलाई नि प्रभुलाई डेडिकेट गर्यो। प्रभु मेरो जीवन चाहिँ म तपाईँलाई दिन्छु। खै त्यो मान्छेहरू, खै त्यो मान्छेहरू, खै त्यो लाइफ डेडिकेट गरेका मान्छेहरू।
खै त्यो मान्छेहरू कहाँ पुगे तिनीहरू? केले निल्यो तिनीहरूलाई? कहाँनिर हराए उनीहरू? अब यो भनेको जज गर्यो। जज गर्ने भए नि यो वचन बोल्ने थिएन मेरो प्रियहरू। माया गर्छु र प्रभुले भन्नुभएको वचनलाई आज बोल्दैछु मेरो प्रियहरू। खै उनीहरू कहाँ छन्? उनीहरू के गर्दैछन्? उनीहरू ठुस्केका मान्छे के गर्छ भन्नुहोस् त? म थुप्रोचोटि मान्छेले ढाँटेको नि साह्रो हाँस उठ्छ, क्रिटिसाइज गरेको न कसैलाई पनि। तर म सेवकको नि जीवनमा नि घटना नि अनुभव त यति बेसी छ अनुभव। ठुस्केका मान्छेहरूले के भन्छ भन्नुहोस् त? ठिकै छ कि अब नि सबै कुरा छोडेर नि म प्रभुसँग जोडेको नि। ठुस्केको मान्छे प्रभुसँग जोडिन्छ? म छक्कै पर्छु। बोली चाहिँ नि धर्मी बोली, ओठ मात्रै स्वर्ग जान्छ होला, यति चाहिँ स्वर्ग जान्छ होला, अरू चाहिँ जाँदैन फेरि। सुन्नुहोस्, खोइ खोइ त्यो दौडमा ठुस्क्यो, म ठुस्केँ, मलाई मन दुख्यो, मलाई यो कुरा ठिक लागेन, हुँदैन। यस्तो स्पिरिचुअलाइज भएछ। अब म अलिक अलग्ग भएको, अब म बिजी भएँ कि प्रभुसँग जोडेको, म घरमै नि रुममा प्रभु आउन थाल्नु भयो नि। वाउ, रुममा प्रभु आउँदै रहेछ। अब सङ्गति नआउँदा नि भयो, रुममा प्रभु आउनु थालेछ, बाहिर ननिस्किँदा नि भयो। होइन मेरो प्रियहरू, रुममा प्रभु चाहियो। तपाईँ बाटोमा हिँड्दाखेरि प्रभु चाहियो, तपाईँ सङ्गतिमा आउँदा प्रभु चाहियो, तपाईँ हिँड्दा उठ्दा बस्दा काम गर्दा प्रभु चाहिएको हो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। दौडमा नि मान्छे रोकिन्छ, दौडले नि मान्छे जीवनलाई नि रोकिदिन्छ थुप्रो कुराले। यहाँनिर नि एउटा घटनालाई नि म सट्टै पढ्दैछु। कुन मान्छे चाहिँ नि दौडदेखि बाहिर आउँछ याद छ? जुन मान्छे चाहिँ चोट खान्छ। थुप्रो मान्छे चाहिँ चोटले नि मान्छेको जीवनलाई नि रोकिदिन्छ, हर्ट हुन्छ। म यी दिनमा मान्छेलाई भनेको छु, कति मन दुखेको हो भनेर। तिम्रो मन चाहिँ दुख्ने लागि मात्रै बनिएको हो कि नदुख्नु लागि प्रभुले बनाउनु भएको होला? है छोरी, मन चाहिँ प्रभुले दुख्नु लागि बनाएको कि नदुख्नु लागि बनाएको होला? छोरीको के हो सुन्नु न यसो। हजुर, नदुख्नु लागि, राइट, नदुख्नु लागि। प्रभुले नि मन नदुख्नु लागि बनाउनु भएको, तर हामीलाई त कम्ती दुख्दैन। खाँदा खाँदै नि हो, मासु सक्यो कस्तो मन दुखी नि हो, मेरो लाइनको अगाडि अर्को नि ओभरटेक गरेर पसिने हो, कस्तो मन दुखी नि हो, मैले पानी खाउँ भनेर राखेको थिएँ, अर्कोले सट्टै पाए कस्तो मन दुखी नि हो। जीवनले मन त यति यतिले दुख्छ। अहिले कतिजना यो सेवामा आउँदाखेरि साथीलाई भने पर्ख ल, पर्खेर सट्टै गयो, मन दुखिहाल्यो, मन दुखिहाल्यो त्यतिमा नै। टोइलेट जाउँ न भन्यो, जाँदिनँ, एकछिन बस न भन्यो, मन दुखिहाल्यो, नजानी तिमी साथ नदिने। सुन्नुहोस्, यो स्वभाव, यो कुरादेखि बाहिर निक्लिनु जरुरी छ। यो चाहिँ नानीको स्वभावलाई त्याग्ने टाइम आयो मेरो प्रियहरू, नानीको स्वभावलाई त्याग्ने टाइम आयो। म बाइबलको एउटा घटनालाई पढ्दैछु ताकि तपाईँले राम्रो प्रकारले बुझ्नुहुन्छ। म यहाँनिर नि म तपाईँलाई लान चाहन्छु। दोस्रो सामुएलको किताब त्यसको 13 अध्याय, दोस्रो सामुएल 13 अध्याय, यहाँ एउटा घटना घटेको छ। म 14 पददेखि पढ्दैछु। सेकेन्ड सामुएल च्याप्टर 13, छिट्टो पल्टाउनुहोस् त। यहाँनिर यहाँ अभिषेक नेमिया राईले लेखेछ, I have always wondered what happened to them. Once mightily served God, now elope. म सधैँ सम्झिन्छु, एक परमेश्वरले शक्तिशाली रीतिले चलाएका मान्छे अहिले हरायो भनेर नि यो भाइको मनमा लागेको के हुन्छ होला भनिकन। भाइ एउटा कुरा भन्छु, म अनलाइनको आन्सर दिएको, यदि त्यो मान्छे प्रस्ताव गरेर फर्क्यो भने प्रभुले फेरि पनि चलाउन सक्नुहुन्छ। आमेन।
आमेन। पश्चाताप गरेर फर्किनु चाहिँ जरुरी छ। ओके, म अगाडि बढ्दैछु है त। 14 पददेखि, तर उनले तामारको कुरा ट्याक्कै सुनेनन्, तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जती गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनले अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाब दिएर भनिन्, अह, मलाई यसरी ननिकाल्नुहोस्, निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन् असह्य छ। तिनले उनको कुरा ट्याक्कै सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदिए, यसलाई बाहिर निकालेर ढोकामा अल्गो लगाइदिए। चाकरी गर्ने त्यस केटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा अल्गो लगाइदियो। तामार विवाह नगरेको राजकुमारीले लाउने लामो लुगा भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपाल खरानी हालिन् र आफ्नो लगाएको लामो बौलोको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइहालिन्। तिनको दाजु अब्सलोमले तिनलाई सोधे, के तेरो दाजु अम्नोन तिनीसित थिए? अब चुप लागि बस, उनी तेरो दाजु हुन्, यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्नो दाजु अब्सलोमको घरमा एक त्यागेकी स्त्री झैँ बसिन्। 21 पद, जब दाउदले यो कुरा सुने तब तिनी साह्रै रिसाए। अब्सलोमले अम्नोनलाई असल वा खराब कुरा भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सलोमले अम्नोनलाई घृणा गर्न लागे। यहाँनिर नि तीनजना मान्छेको जीवनलाई नि म स्वाट्टै तपाईँलाई प्रकाश पार्दैछु, किनभने दौडको कुरा गर्दैछु। त्यसकारण नि तपाईँले थुप्रै खेप सुन्नु भएको। अम्नोनले नि अब्सलोमको बहिनी तामारलाई नि बलात्कार गरी, रेप गरी, अनि नि उसलाई नि घृणा गरिकन नि निकालिदिएको छ घरबाट। ऊ हर्ट भयो, ऊ एकदमै उसले बिहा नगरेको राजकुमारी, उसलाई बलात्कार गर्यो। अनि उसले नि कपालमा खरानी हाल्यो भनेको छ, लुगा च्यात्यो भनेको छ। अनि ऊ आफ्नो दाजुकोमा गयो। अनि दाजुले के भन्दैछ, ठिकै छ अम्नोन तेरो दाजु, तँ सुर्ता नगर, चुप लाएर बस। त्यो दिन नि त्यो लेडीको जीवनमा एउटा घटनाले नि के गर्यो भन्नुहोस् त, त्यो लेडी चाहिँ नि त्यागिएको स्त्री भई भनेको छ। त्यागिएको त्यो लेडी नि रोकियो, उसको जीवनमा नि फेरि बिहा हुन सकेन, उसको जीवनमा नि घर बनिन सकेन, उसको जीवनमा नि त्यो आनन्द खुसी भन्ने कुरा कहिले पनि आउन सकेन। उसको जीवनमा नि चोटसँग यो लेडी जिउँदैछ। अनि त्यो चोट नि पाएको तामार ठिकै होला, तर त्यो चोट नि मा जिउनेलाई देख्दाखेरि नि अब्सलोम अझ डरलाग्दो चोट पाएको व्यक्ति बनिँदैछ। सुन्नुहोस्, घटनाले चाहिँ नि दुईटा व्यक्तिलाई असर पार्छ। मैले बोलेको राम्रो कुरा बुझ्दै हुनुहुन्छ, राम्रो ध्यान दिनुहोस्। घटनाले नि दुईटा व्यक्तिलाई असर पार्छ। नम्बर 1, जो भिक्टिम छ, के हुन्छ याद छ? अब यो घटना चाहिँ कस्तो हुन्छ भन्ला नि, कोही चाहिँ नि सानो मन दुखेको हुन्छ। अब यो हाम्रो कल्चरल कुरा पनि हो है, कोही दाजुले यस्तो यस्तो भनेछ, भाउजू सुन्नु नि भन्छ क्या, गरेर रोइदिन्छ। त्यहाँदेखि जेठा दाजुले त्यस्तो भनेको भने माइला दाजु र भाउजूलाई गएर पोल सारेको हुन्छ बहिनीले। माइला दाजु त सुर्किन्छ, के भने रे, के भने रे। माइला दाजु सुर्किने थिएन, तर कसले गर्दा चाहिँ सुरिँदैछ? कसले गर्दा सुर्यो? हजुर बोल्नुहोस् न हौ, जिब्रो तान्दिनँ त अन्त। कसले गर्दाखेरि बहिनीलाई जुन कुरा प्रेजेन्ट गरे नि त्यसले कसलाई सुराइदियो? अरूलाई पनि तितो बनाइदियो। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु मेरो प्रियहरू, तितोले चाहिँ असर पार्छ, तितोको चाहिँ इफेक्ट छ, बिटरनेसको नि इफेक्ट छ मेरो प्रियहरू। बिटरनेस नि मान्छेको जीवनमा हुन्छ नि, एउटा मान्छे बिटर हुन्छ नि, तर त्यो एउटै मान्छेमा रहँदैन, तर त्यो बिटरनेस चाहिँ नि अरूको जीवनमा पनि सरेर आउन थाल्छ। त्यसले नि अरूको जीवनलाई प्रभाव पार्छ, इन्फ्लुएन्स गर्छ। डरलाग्दो कुरा। म जान्थेँ कि म त यस्तो भएँ नि, अब बाहिरको कुरा नगरौँ, हाम्रो घरको कुरा गरौँ। म जसमा जान्थेँ कि, तर बुढीले मलाई अन्डरस्ट्यान्डै गरेन नि हौ। अन्त नि घाइते घाइतेहरू एक साइड भइहाल्छ। तिमीलाई पनि है अस्ति बुढीले सबको छेउमा गाली गरेको क्या हो? मैले यो गाली गर्ने ठिका कहाँ लिएको छु? म रिसाउने ठिका किन लिनु? मलाई रिसाउनु कसैसँग मन पनि पर्दैन। तर के हुन्छ याद छ, करेक्सन चाहिँ नि गाली गर्यो भन्छ आजकलको भाषा। कुरा बुझ्दै हुनुहुन्छ? करेक्सन चाहिँ गाली होइन, त्यसो भुल देखाइदिएको, करेक्सन गरेको, करेक्ट गरेको। कुरा बुझ्दै हुनुहुन्छ? हेलो केटा हो, कुरा बुझ्दैछ? हाम्रो केटाले कुरा बुझ्दैछ? ठिक हो कि गल्ती? करेक्सन चाहिँ के हुन्छ? समटाइम्स गाली भइहाल्छ। करेक्सन गरेपछि के हुन्छ? मलाई क्या मन दुख्यो नि हौ, यत्रो मान्छेको छेउमा भने कि मलाई त क्या लाज भयो। अन्त कसको कुकुरको छेउमा, गाईको छेउमा भन्नु? हामी त संसारमा मान्छे मान्छे छौँ। कुरा बुझ्दै हुनुहुन्छ हो? सुन्नुहोस्, हाम्रो नि माइन्ड नि यस्तो डरलाग्दो भइसक्यो, मान्छेले मान्छेको छेउमा नभनेर कसको छेउमा भन्नु? कुरा सुन्नुहोस् है, अहिलेको जेनेरेसन तपाईँले कुरा बुझ्नुहोस्। अहिले नानीहरूलाई गाली गर्नु हुँदैन, लाज पार्यो। ओ नानीहरू सुन न हौ, गल्ती नगर। बाउको काम चाहिँ हो करेक्ट गर्नु। यदि तिमीलाई करेक्सन ल्याएन भने तिमी चाहिँ एक दिन नि त्यागिएको व्यक्ति बनिन्छौ। त्यागिएको व्यक्ति नबनिनु भन्छ नि बाबुको नजिकमा आउनु जरुरी छ। आमेन, आमेन, आमेन। सो मेनी टाइम्स मान्छेको जीवनमा के हुन्छ भन्दैला नि, हौ यो कुरा चलाउँछ। करेक्सन चाहिँ मान्छेको जीवनमा के हुन्छ? ला मलाई त यस्तो भनेछ, तिमीलाई भने है बुढीले अस्ति तिमीलाई पनि त्यो बाटोमा गाली गर्दै थिए, राम्रै भने त्यो स्वरै ठुलो छ नि त। कुरा बुझ्नुभयो? सुन्नुहोस्, सुन्नुहोस्, मान्छेको जीवनमा नि हौ यस्तो कुरा खेल्छ। अनि त्यो मान्छे नि उसको जिम्मेवारी, उसलाई प्रभुले असाइन गरेको ठाउँ, उसको जीवनमा भएको बुलाहट, उसको जीवनमा राखेको परमेश्वरको दौडदेखि नि ऊ बिस्तारै साइड लाग्न थाल्छ। नगर्नु पर्यो अब म एक्टिभ नहुनु पर्यो। अघि उसलाई एक्टिभ ऊ आफै हुन्छु भन्दा हुने सक्ने कुरा हो यो। उसलाई एक्टिभ गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, उसलाई चलाउने चाहिँ येशू ख्रीष्ट हो, उसलाई बुलाहट दिने येशू ख्रीष्ट थियो, उसलाई वरदान दिने येशू ख्रीष्ट हुनुहुन्थ्यो। मेरो प्रियहरू, आज बुझ्नु जरुरी छ। जबसम्म हामीले यो कुरालाई बुझ्दैन नि, हामी के हुन्छ भन्नुहोस् त, हामी नि पिन्चे भइहाल्छ। अब यो शब्द अरूले बुझ्छ कि बुझ्दैन, यो हामी के भन्छ अझै यसलाई दामी भन्नु पर्ने के भन्छ डियर? हजुर के भन्छ दिदी? पिन्चे नै भन्छ, ठिकै छ। उषा के भन्छ? मेरो बहिनीले नि के भन्ला जस्तो गर्यो होइन, अलिकति एकदमै के अलिकति के भन्छ त्यसलाई? मेरी के भन्छ? जोडले बोल्न। अहिले मेरीले यस यस भन्छ। अब मेरी रिसाउनु? सुन्नुहोस्, जीवनमा नि हामी मान्छे कस्तो हुन्छ भनेदेखिलाई नि हामी नर्मल जिउँदैनौँ, एबनर्मल भइहाल्छ। नर्मल चाहिँ नि तपाईँ प्रभुको दौडमा नि दौड्ने मान्छे हो। एबनर्मल चाहिँ त्यो मान्छे हो जो दौडदेखि बाहिर निक्लिन्छ, रोक्यो। ऊ एक्टिभ थियो, इनएक्टिभ हुन थाल्यो, ऊ बढ्दै थियो, बढ्न छोड्यो। तामारको जीवनले हेर्नुहोस्, उसको जीवनमा एउटा हर्टले नि उसको जीवनको दौडलाई रोकिदियो। उसको जीवनलाई त रोक्नु त समहाउ it's okay, तर नि उसको दाजुको दौडलाई पनि रोकिदियो। दाजु चाहिँ के हुँदैछ याद छ? त्यो दौडदेखि बाहिर निक्लेर नि ऊ राम्रो दाजुलाई नि आदर गर्ने मान्छे नि एकैचोटि नि मर्डरर बनिन पुग्यो। अब्सलोम मर्डरर भएको छ नि तामारको कारणले थियो। मेरो प्रियहरू, आज तपाईँको जीवनको दौड रोकिँदै गर्दाखेरि नि तपाईँ मात्र होइन, तपाईँले नि मर्डररहरू जन्माउँदै गरेको हुन्छ। मर्डरर जन्मिन्छ। तपाईँले तित्याइलाई बोल्नु थाल्यो नि त, तपाईँले नि हारलाई नि बोल्न थाल्यो, तपाईँले नि अर्कालाई ब्लेम गर्न थाल्यो, त्यसले नि तपाईँको जीवन नि अगाडि बढ्दैन। अनि त्यसले के हुन्छ?
म यस्तो कुरा चाहिँ मनै पर्दैन, त्यस कारण म यसलाई चाहिँ मार्छै मार्छु। तामारको घटनाले नि अब्सलोम चाहिँ मर्डरर बनिन पुग्यो। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, तपाईँ दौडमा नि मर्डरर बनिँदै हुनुहुन्छ कि तपाईँको दौडले चाहिँ तपाईँलाई जीवन ल्याउने व्यक्ति बनाउँदैछ? हेलो, तपाईँको दौडले चाहिँ तपाईँलाई मर्डरर बनाउँदैछ कि क्रिस्चियन जीवनको यात्रामा तपाईँ मर्डरर हुँदैछ? तपाईँले छुरी हिर्काएर सुट गरेर मान्छेलाई मार्दैन होला, तर तपाईँको बोलीले मान्छेलाई मार्दैछ या जीवनलाई ल्याउँदैछ? मेरो प्रियहरू, कुन चाहिँ ठाउँमा तपाईँ हुनुहुन्छ? कुन चाहिँ ठाउँमा हामी आइपुग्यौँ? कुन चाहिँ कुराको पछि हामी लागिरहेको छौँ? कुन चाहिँ कुराको पछि हामी दौडिराखेको छौँ? मेरो प्रियहरू, आज नि चेक गर्ने टाइम आयो। बाइबल यसरी भन्छ मेरो प्रियहरू, मसित पल्टाउनुहोस्। इफिसीको किताब त्यसको 4 अध्यायको 31 अनि 32 म पढ्दैछु। Ephesians chapter 4 verse 31 and 32। यहाँनिर यसरी लेखेको छ, सबै तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमको डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हौ। आमेन। बाइबलले यो कुरा भन्छ, तितोपन चाहिँ त्यागिदेऊ, रिसलाई त्यागिदेऊ, इगोलाई त्यागिदेऊ। धेरैचोटि मान्छेको जीवनमा नि मान्छेले दौडमा अगाडि बढ्न सक्दैन, किन? इगो क्लासमा। अब यस्तै इगो हुन्छ मान्छेलाई नि, मलाई याद छ, जसले हामीलाई चिठी पठाएन हामी किन जानु? चिठीसँग के को मतलब छ? तपाईँ कति प्रभुलाई माया गर्नुहुन्छ, तपाईँ आउनुपर्ने हो नि त सङ्गति। मलाई बोलाएन, मलाई सोधे बुढोले, के को फुर्सद? हजुर सुन्नुहोस्, सो मेनी टाइम्स मान्छे नि एकदम पर्सनल एप्रोच गर्दाखेरि पर्सनल, आन्टी आउनुहोस् ल, आन्टी आयो, सेवा छ यहाँबाट आउनुहोस् ल, मलाई भनेन त अन्त। आन्टी त्यस्तो हुनुहुन्न, त्यही कारण मैले आन्टीको उदाहरण दिएको है। त लामु दादाले सोध्यो मलाई, सोधेन, जाँदिन हौ त्यसो भए, हामी गएर के गर्नु है, केही त पाउँदैन। मेरो प्रियहरू, आज याद राख्नुहोस्, जीवनको दौडमा नि मान्छे नि कसरी चाहिँ बाक हुन्छ भनेदेखिलाई नि, तपाईँको जीवनमा नि सानो सानो कुराले तपाईँलाई रोकिदिन्छ। तपाईँको जीवनमा नि सानो कुरा थियो जसले अलिकति सोधेन अरे, प्यास्स परिहाल्यो, कुनै के भयो अरे चक्क लागिहाल्यो। तर बाइबलले के भन्छ भन्नुहोस् न, ख्रीष्टले जसरी तिमीलाई क्षमा गर्यो त्यसरी नै क्षमा गरिकन के गर, के गर? के लेखेको रहेछ छोरी? अहिले मैले पढेँ नि, के लेखेको रहेछ हजुर? के लेखेको रहेछ? के लेखेको रहेछ? मैले त आन्टीकै मन पर्यो, आन्टीले पढ्नुहुन्छ मलाई थाहा छ। हुन्छ आन्टी।
जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एक अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनको र दयालु हौ।
कोमल मनको, कोमल मनको, त्यसलाई कोमल मनको भन्छ है। कोमल मन यस्तो होइन, कस्तो भन्छ डियर कोमल मन? मेरो बुढियाले राम्रै हाल्दैछ मलाई, तर थाहा छ म चाहिँ भयङ्कर कोमल मनको छु है डियर। कोमल मन भनेको चाहिँ हजुर यस त्यस्तो होइन डियर, कुरा बुझ्दै हुनुहुन्छ। तर मनले नि क्षमा गर्न सक्ने, दया गर्न सक्ने, अर्काको भावनालाई बुझ्न सक्ने। मेरो प्रियहरू, येशू कडा होइन, तर येशू चाहिँ कोमल मनको हुनुहुन्छ। त्यस कारण त उहाँले यो कुरा भन्नुभयो, उहाँमाथि विश्वास गर्ने के नहोस्, नाश नहोस्, तर के होस्, अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। यूहन्ना 3:17, अनन्त जीवन पाओस्। उहाँले कहिले पनि नि दौडमा नाश हुनको निम्ति नि उहाँले चाहनुहुन्न। तर हाम्रो चाहिँ घटनाले नि, म प्रभुसँगले नि मेरो जीवनलाई त्यसो गरेको होइन, प्रभुले मेरो जीवनमा नि त्यो घटना ल्याइदिएको होइन, शैतानले मेरो जीवनमा त्यो कुरा ल्याइदियो। तर म कतिको टाढो हुँदैछु याद छ? शैतानदेखि टाढो हुनुपर्ने सट्टा नि कस्तो हुन्छ याद छ? लिएर आऊ, यस्तो इलिस्ट्रेसन दियो भनेको नि, अब त त्यसो लजाएको आऊ न, दह्रो सास लिएर बस है। किन मेरो बुढियालाई अगाडि ल्यायो? राम्रो कुरा बुझ्नुहोस् ल। प्रभुले मलाई माया गर्नुहुन्छ। हामी लोग्ने स्वास्नीको जीवनमा डेस्टिनी छ, परमेश्वरको राज्य ल्याउनको निम्ति, काम गर्नको निम्ति। परमेश्वरले गर्नुभएको भलाइ करुणा दिन प्रतिदिन हाम्रो परिवारमा, हाम्रो जीवनमा हामीले देखिराखेका छौँ। त्यो कुराले नि हामी नि हाम्रो हृदय कृतज्ञताले भरेको छ। अब यो कुरा छ हाम्रो जीवनमा दिनुभएको बोलाहट। म बिहा गर्नुभन्दा अगाडि नै यति बिघ्न प्रभु बोल्नु भएको थियो, अनि प्रभु बोल्नु भएको हरेक अगमबानी हाम्रो जीवनमा, दुईजनाको जीवनमा प्रभुले पुरा गर्नुभयो। आज हामी मिनिस्ट्री गरिकन यो ठाउँमा छौँ। अब एउटा उदाहरण दिन्छु। सपोज कसैले नि हाम्रो जीवनको विषयमा बोल्यो अरे, यिनीहरू बुढाबुढी त मन नै पर्दैन हौ भन्दाखेरि चाहिँ हामी चाहिँ दुईजना चाहिँ फेरि छुट्टिनु। हजुर, राम्रो कुरा बुझ्नुहोस्। यिनीहरू बुढाबुढी जस्तो नराम्रो कोही छैन, नम्बर 1 मेरो शत्रु हो भने अरे। अनि हामी शत्रु हुनु? हजुर, हामी भन्नु प्रभु तपाईँले दिएको मान्छे त बेहोरा सकेको रहेछ प्रभु, गुण नगर्नु पर्ने रहेछ प्रभु भन्नु कि हामी दुईजना एक भइकन अगाडि बढ्नु? हजुर हजुर हजुर, बढौँ अगाडि डियर। भन्नेले भन्दै गर्छ, कुरा गर्नेले कुरा गर्दै गर्छ, हामी रोकिँदैनौँ। आमेन। जीवनमा चाहिँ यो हो मेरो प्रियहरू, मैले जुन कुरा तपाईँलाई भने नि, आज मेरो बुढीलाई अगाडि ल्याएँ, तर ख्रिस्टलाई नि तपाईँ अँगालो मारिकन यसरी नै अगाडि हिँड्नुपर्छ। किनभने ख्रिस्ट तपाईँको साथमा हुँदाखेरि तपाईँको जीवनमा नि मन नै नपरोस् भन्नुहोस् कि नराम्रो कुरा भन्नुहोस् कि तपाईँको जीवन चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ मेरो प्रियहरू। आज ख्रिस्टलाई समात्ने मान्छेहरू चाहिँ कहिले पनि बाटोमा रोकिँदैन। ख्रिस्टलाई समात्ने मान्छेहरू चाहिँ लक्ष्यमा पुग्न सक्छ। आमेन। त्यस कारण त बाइबलले यो कुरा भन्छ, सबै तितोपन, क्रोध, रिस, हो हल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीले त्यागिदेऊ। ओ आरिस गर्नु छोडिदेऊ, आरिस गर्नु छोडिदेऊ, कुरा गर्नु छोडिदेऊ। निन्दा भनेको कुरा गर्नु भनेको नि उहाँ पछि त्यो है हामीलाई त छोड्नु छोड्यौ, छोडिदेऊ। बाइबलले भन्छ, मैले भनेको होइन मेरो प्रियहरू, म तपाईँलाई बुझ्ने भाषामा त्यस कारण चलाउँदैछु। डाह समेत तिमीले त्यागिदेऊ, जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभयो। परमेश्वरको शत्रु थियौँ हामी, अदनको बगैँचामा नि आदमसँग हामीले नि आज्ञा उल्लङ्घनको पाप गरेका थियौँ, तर ख्रिस्ट क्रुसमा मरिकन उहाँले जुन रगत बगाउनु भयो त्यसले, उहाँको रगतले मेरो पापलाई धोइदिनु भयो। ख्रिस्टको रगतले म मेरो जीवनमा चाहिँ नि मेरो पापलाई धोएको कारणले गर्दा पहिले यूहन्ना 1:7 अनुसार जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योतिमा हिँड्यो भने एकले अर्कोको सङ्गति हुन्छ। पुत्र येशू ख्रिस्टको रगतले जम्मै पापलाई धुन्छ। ख्रिस्टको रगतले पाप धोएको कारणले गर्दाखेरि म परमेश्वरसँग मैले मिलाप पाएको हुँ। मेरो मिलाप चाहिँ नि सजिलो थिएन। मेरो मिलाप चाहिँ हावामा मैले सजिलो प्रकारले पाएको होइन, तर मेरो मिलापको लागि चाहिँ ख्रिस्टले बलिदान गर्नुभयो, मूल्य तिर्नु भएको हो। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा नि जसरी ख्रिस्टले तपाईँलाई क्षमा गर्यो, जसरी मूल्य तिरिसकेका मान्छे हो, तपाईँलाई त दाम तिरेर किनेको हो।
तिमीहरू त दाम तिरेर किनेका हौ र आफ्नो शरीरमा परमेश्वरको महिमा गर भनिकन बाइबलले यो कुरा भन्दछ। कहाँनिर लेखेको छ? कहाँ लेखेको छ? कहाँ छ? अब म आएँ। कहाँ लेखेको छ? हजुर, कहाँ लेखेको छ? आउँदै थियो त, आवाज आउँदै थियो, फेरि कस्तो रोकेको फेरि। म त एकदम भन्ने बित्तिकै कुदिहालेँ त। कहाँ लेखेको छ? पहिलो कोरिन्थी कतिको कति? 6 राइट। अब यता आउँछ, पढ्नु पो लाउँछु नि फेरि, आउँदैछु म तिम्रोमा। राइट, उसले भनेको राइट हो। इङ्ग्लिसमा पढौँ न अन्त बुझ्छ त्यहाँ सबैजना।
For you were bought at a price, therefore glorify God in your body and in your spirit, which are God's. Amen.
आमेन, आमेन। नेपाली बाइबलमा पाउनु भयो? के लेखेको रहेछ? यता भेटेको छैन, यता भेट्यो? भेट्यो? हजुर, भेटेको छैन। यस्तो त छ, बाइबल खोलेर मलाई झुकाउनु खोज्छ, आफै झुकेको। भेट्नुभयो त आन्टी? पढिदिनुहोस् न।
किनभने तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर।
तिमीहरू दाम तिरेर किनेको, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर, महिमा गर भनेको छ प्रभुले। आमेन। कुरा गर भनेको छ, निन्दा गर भनेको छ, फुस्क भनेको छ। छैन मेरो प्रिय, अब वचनलाई बुझ्न जरुरी छ। अब चाहिँ वचनका मान्छे दरिलो खँदिलो कुरा खाने व्यक्ति बनिन जरुरी छ। आमेन, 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 आमेन। यस्तो सारा चाहिँ मनपर्छ मलाई जोसिलो। फेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ नि रोकिन भएन। जीवनको दौडमा तपाईँले कुन चाहिँ कुराले रोकिदियो? थुप्रो कुरा छ दौडलाई रोक्ने, थुप्रो कुरा छ, थुप्रो कुरा छ तपाईँको जीवनको दौडलाई रोक्ने। तर आज नि त्यो दौडलाई नि रोकिन भएन, तपाईँ म अगाडि बढ्न जरुरी छ। जब हामी हेर्छौँ नि त्यति बेला हामी सजिलो प्रकारले नि हामी नि अगाडि बढ्न सक्छौँ। आमेन। यहाँनिर बाइबलले यसरी भन्छ, त्यही गलातीको 5 अध्यायको नै नि 19 पददेखि म पढ्दैछु, 5:19 देखि। पापमय स्वभावको कामहरू प्रत्यक्ष जो जो यिनीहरू हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, प्यक्करपन, अश्लील मोजमजा, यस्ता अरूहरूको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। अघि पनि दिएकै हुँ, जस जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यको हकदार बनिने छैनन्। जुन स्वभाव छ नि, सुन्नुहोस् है, दौडलाई रोक्ने स्वभाव छ मेरो प्रियहरू। आज मान्छे नि कुनै नै कुरा डाइरेक्टली इन्डाइरेक्टली यही पापमा नि इन्भल्भ हुन्छ। काहीँ न काहीँ नि यो मान्छेलाई नि यो कुराले कतिजना नि राम्रो दौड दिँदै थियो, सेवा आउँदै थियो, माथि त हालेछ, अन्त माथि त हालेछ, माथि त हालेछ। एउटा आमा हेरेर हाँस्दैछ, म भन्नु त भन्दिनँ, अघि बात मारेको थिएँ म, बुढा मातेको कुरा, माथि त हालेछ, दौड रोक्यो। प्रार्थना गर्दै थियो, सङ्गति आउँदै थियो, मुख गनायो, बेसी बोल्नु थाल्यो, बेसी हाँस्नु थाल्यो, सक्यो कुरा, दौडदेखि नै बाहिर भयो। जवान छोराहरू दौडदेखि बाहिर नि एउटा खुवाइले, एउटा एडिक्सनको कुराले, एउटै कुराले नि दौडदेखि बाहिर बनाइन्छ। 10वटा पाप पर्दैन, एउटै कुरा सक्यो, दौडदेखि बाहिर। अश्लील पोर्नोग्राफीको पछाडि गयो, दौडदेखि बाहिर, सक्यो। पापको स्वभावहरू जब मान्छेको जीवनमा आउँछ नि, दौडदेखि बाहिर। अपवित्रता, व्यभिचारका कुराहरू दौडदेखि बाहिर। दुश्मनी मनै पर्दैन, त्यसो भए हाम्रो त कट्टर, प्रभु क्षमा गर्नुहोस् कि, तर मलाई त्यो व्यक्ति मन पर्दैन। हुँदैन नि मेरो प्रियहरू, हुँदैन नि हौ।
तपाईँ प्रभुलाई सिकाउने नहुनुहोस् न मेरो प्रियहरू, तपाईँ प्रभुभन्दा भयङ्कर खतरा नहुनुहोस् न। म आज तपाईँलाई यो कुरा भन्छु, नम्र बन्यो, नम्र बन्यो। म एक दिन एउटा आमालाई काउन्सिलिङ गर्दै थिएँ, ती बेसी बिटरनेसभित्र उहाँको लोग्नेको कुराले गर्दाखेरि ती साह्रो रुनु भयो। अनि मैले लास्टमा भने कन्क्लुजनमा, दिदी हो तपाईँलाई अन्याय नै भएको हो, तर बाइबलले यो कुरा भन्छ तपाईँलाई क्षमा गर्नु। म संसारमा सबै कुरा गर्न सक्छु, सबै कुरा गर्नु लाउनुहोस् मलाई, तर त्यो व्यक्तिलाई क्षमा दिनु नभन्नुहोस् अरे। मलाई सबै कुरा भन्नु उहाँले गर्नुहुन्छ अरे, तर क्षमा दिनु चाहिँ नभन्नु अरे। अनि मैले भने दिदी त्यो म होइन भने, त्यसले गलत बुझ्नु, म होइन हौ, तपाईँको सृष्टिकर्ता प्रभुले क्षमा दिनु भनेको भनेको, मैले भनेको होइन यो। अनि बाइबलको वचनलाई पल्टाएर लेखेको थिएँ, यहाँ लेखेको छ यी क्षमा देऊ र तिम्रो क्षमा हुन्छ। कहाँ लेखेको छ? कहाँ लेखेको छ? कहाँ लेखेको छ? हजुर आन्टी, प्रभुको प्रार्थनामा राइट। अर्को क्षमा देऊ र क्षमा हुन्छ। ममता कहाँ छ? नाम काटेर बोलाउनु पर्यो। दिनामित कहाँ छ? आउँदैछ है, अब म आउँदैछ है। सुदीप कहाँ छौ? पछाडि रहेछ। पाउन कहाँ छौ? क्षमा देऊ र क्षमा हुन्छ भने कहाँ रहेछ? बाइबलमा भनिदिनु नि। ए प्रियहरू, किन चाहिँ हामी नि हाम्रो जीवन कठोर हुन्छ भन्नुहोस् त? हाम्रो जीवन कठोर भएको रिजन चाहिँ नि हामीले क्षमा नै दिँदैनौँ, हामीलाई यादै छैन परमेश्वरको वचन। मत्तीको किताब 6:14 यसरी लेखेको छ। मत्ती 6:14 पल्टाउनुहोस् त सबले। किनभने तिमीले मानिसको अपराध क्षमा गर्यो भने तिमीहरूको स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तिमीले मान्छेलाई क्षमा दियौ भनेलाई के गर्छ? स्वर्गमा हुने पिताले पनि तिम्रो के गरिदिन्छ? तिम्रो अपराधलाई के गर्नुहुन्छ? क्षमा दिन्छ। सुन्नुहोस्, आज नि एउटा डरलाग्दो मान्छे रोकिएको छ, के हो भन्नुहोस् त? इगो हर्ट भयो, क्षमा दिन सकेन। इगो बुझ्नुहुन्छ? हजुर, नेपालीमा के भन्छ? हजुर, जोडले भन्नु त छोरी। अहङ्कार, अहङ्कार। नेपालीको अहङ्कार चाहिँ प्रायः बुझ्दैन होला, इगो भन्ने बुझिहाल्छ। मलाई त इगोमै लाग्यो नि हौ, कहाँ थियो नि? सुन्नुहोस्, सुन्नुहोस् आज मेरो प्रियहरू, दौडदेखि नि इगो हर्ट हुनु थुप्रो कुराले, खाने कुराले, लाउने कुराले, भनाइले, थुप्रो कुराले। मलाई यति टल्लै डिटेल्समा भनिरहने समय छैन। काहीँ न काहीँ कुनै न कुनै घटनाले, कुनै न कुनै बोलीले मान्छेको जीवनलाई ठ्यास्सा बनाइन्छ। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, वचन नि मुखमा राख्नुहोस्। परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा, परमेश्वरको वचन चाहिँ तपाईँको मुखमा हुन जरुरी छ। अब त्यही कारण त आज मैले सोधेँ नि, कहाँ लेखेको छ भन्दा के भन्यो? सबजनाको नि जिब्रो लक भइहाल्यो। सुन्नुहोस्, आज नि क्षमा दिनु सक्नुपर्छ तपाईँ स्वतन्त्र हुनको लागि। मर्कुस 11:26 भन्छ, तर तिमीले क्षमा गरेन भने स्वर्गमा हुने पिताले पनि तिमीलाई तिम्रो अपराध क्षमा गर्नुहुने छैन। मर्कुस 11:25 यसरी भन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदेऊन्। प्रार्थना गर्नुभन्दा अगाडि उठ्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि तपाईँको नि विवेकमा आयो, ए फल्नासँग चाहिँ मेरो त अलिकति हिसाब मिलेको छैन। बाइबलले के भन्छ भन्नुहोस् त? क्षमा गर्नु भनेको छ। यो प्रियहरू, आज नि प्रार्थनाको त्यो ठाउँमा आइकन पनि प्रभुलाई भेट्नदेखि वञ्चित नबनिनुहोस्। कुनै कुराले तपाईँको जीवनलाई गाँठो नपारेको होस्। थुप्रो कुराले गाँठो पार्छ मेरो प्रियहरू।
तपाईँको हृदय चाहिँ गाँठो बोक्नुको लागि होइन, तपाईँको हृदय चाहिँ दुख्नुको लागि होइन, तर तपाईँको हृदय चाहिँ स्वतन्त्र भइकन ख्रीष्टको दौडमा अगाडि दौड्नको लागि हो। तिमी दौडिरहेको थियौ, के कुराले तिमीलाई रोक्यो? तिमी दौडिरहेको थियौ, के कुराले रोक्यो? तिमी दौडिरहेको थियौ, तिमी राम्रै दौड्दै थियौ, तर के कुराले तिमीलाई रोक्यो? मलाई उत्तर नदिनुहोस्, तर आज प्रभुलाई भन्नुहोस्, प्रभु मलाई यो कुराले रोक्यो, तर म आज यहाँदेखि फेरि म अगाडि बढ्न चाहन्छु। आज यहाँदेखि म यस्तो दौडिन्छु तपाईँलाई भेट्नको निम्ति। जबसम्म म तपाईँलाई भेट्दिनँ, जबसम्म तपाईँले दिनुभएको जिम्मालाई म पुरा गर्दिनँ, तबसम्म म दौडिन रहन्छु। आमेन, आमेन। आज त्यस्ता व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। प्रभुले नि बिसाएको व्यक्तिलाई आज नि फेरि पनि दौडिन लाउँदै हुनुहुन्छ। प्रभुले किन यो मेसेज बोल्नुभयो? प्रभुले रिजेक्ट गर्नुको लागि होइन, तर प्रभुले फेरि पनि भन्नुभएको छ, तेरो विश्वासको दौडलाई चाहिँ तैँले धीरजसँग दौडिनुपर्छ। दौडिनुहोस्, नरोकिनुहोस्, नरोकिनुहोस्। एउटा मान्छेको कुराले, एउटा कुनै कुराले, कुनै घटनाले, कुनै पनि चित्त नबुझ्ने कुराले, कुनै पनि कुराले, न त पैसाले, न कुनै पनि कुराले, मैले तपाईँलाई भने कुनै पनि कुराले, जे पनि हुनसक्छ तपाईँको जीवनमा, नरोकिनुहोस्। या बुढाबुढीको घटना हुनसक्छ, बुढी अगाडि दौड्दैछ, बुढा मत्तु, त्यहाँदेखि के हुन्छ? ए म त कति प्रार्थना गर्नु, ऊ मातेर आउँछ, म जाँदिनँ। अब दौडिनुहोस् न तपाईँको दौडलाई, दौडिनुहोस्। ऊ दौडेको छैन, ठिक छ नि, तपाईँ दौडिन नछोड्नुहोस्, एक दिन तपाईँलाई पछ्याउँछ उसले। आमेन, आमेन। सो मेनी टाइम्स हामी डिस्करेज हुन्छौँ आफ्नो वरिपरिको कुरालाई देखिकन, तर आज तपाईँलाई भनिदिउँ, हामी निशानातर्फ दौडिन जरुरी छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। के कुराले दौडलाई चाहिँ रोकिदियो? के कुरा छ त्यो जुन चाहिँ कुराले तपाईँको जीवनलाई रोक्यो? आज प्रभुमा फर्किने समय, यो आराधना गर्दै गर्दाखेरि सम्झनुहोस्, कुन चाहिँ घटनाले तपाईँलाई रोक्यो, कुन चाहिँ आदतले तपाईँलाई रोक्यो, कुन चाहिँ भनाइले तपाईँलाई रोक्यो, कुन चाहिँ स्वभावले तपाईँलाई रोक्यो, कुन चाहिँ व्यक्तिले तपाईँलाई रोक्यो, कुन चाहिँ परिस्थितिले तपाईँको जीवनलाई रोक्यो? प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म निक्लिन्छु यहाँबाट, आज म अलग हुन्छु, अलग हुँदैछु, म अलग हुँदैछु, म अलग हुँदैछु, म अलग हुँदैछु। तपाईँ युट्युबमा उनीहरूलाई भन्नु, तपाईँ जहाँनिर रोकिनु भयो, कुन चाहिँ घटनाले तपाईँलाई रोक्यो, कहाँनिर? प्रभुलाई भन्न थाल्नुहोस्, म अलग हुँदैछु प्रभु। युट्युबमा उनीहरू बोल्न थाल्नुहोस् प्रभुसँग, मेरो प्रियहरू, उहाँको रगतले तपाईँको पापलाई धोइदिएको। यसकारण उहाँको अगाडि आउँदाखेरि कुनै कन्डिसन तपाईँलाई राख्दैन, तपाईँ बाबु कहाँ आउन पाउनुहुन्छ जति बेला पनि, जहीँबाट पनि, जस्तै अवस्थामा किन नहोस्, जति बेला किन नहोस्, उहाँले बार समय तोक्टो भएको छैन, उहाँले बोलाउँदै हुनुहुन्छ तपाईँलाई। फर्क्यौँ, तपाईँ फर्किन सुरु गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस् तपाईँको आफ्नो हिसाबमा। नपर्खिनुहोस् कसैलाई, तपाईँ र प्रभु हुनुहुन्छ। तपाईँ मान्छे कहाँ फर्किनु होइन, तपाईँ येशू ख्रीष्ट कहाँ फर्किन पर्यो। प्रभुमा फर्किँदाखेरि मात्रै प्रभुले फेरि पनि तपाईँलाई पठाउनुहुन्छ, नियुक्ति गर्नुहुन्छ, खडा गर्नुहुन्छ, मान्छेको अगाडि पठाउनुहुन्छ। तर पहिला तपाईँ प्रभुको अगाडि देखा पर्नुपर्छ मेरो प्रियहरू। तपाईँले शत्रु देख्दै हुनुहुन्छ अगाडि, तपाईँले परिस्थिति देख्दै हुनुहुन्छ अगाडि, रोक्दैछ तपाईँलाई, व्यक्ति देख्दै हुनुहुन्छ अगाडि। पवित्र आत्मालाई सहायता माग्नुहोस्। कुन चाहिँ कुराले तपाईँको जीवनलाई रोक्दैछ? कुन चाहिँ कुराले तपाईँको जीवनलाई कमजोर पार्दैछ? कुन चाहिँ कुराले तपाईँको जीवनलाई दुर्बल बनाउँदैछ? जोडिन थाल्नुहोस् तपाईँको प्रभुसँग, जोडिन थाल्नुहोस् तपाईँको प्रभुसँग, जोडिन थाल्नुहोस् तपाईँको प्रभुसँग। मेरो प्रियहरू, नरोकिनुहोस् यो समय। उठ्नुहोस् तपाईँको दौडलाई सिद्धाउनको निम्ति। प्रभुले तपाईँलाई खडा गर्नुहुन्छ, प्रभुले तपाईँलाई सामर्थ्य दिनुहुन्छ, प्रभुले राखिदिनु भएको दौडलाई धीर साथ तपाईँ दौड्नको निम्ति तयारी हुँदै हुनुहुन्छ आजको साँझ। प्रभुलाई भन्नुहोस्, प्रभु जस्तै परिस्थितिमा म मेरो दौडलाई सिद्ध्याउँछु, मेरो दौडलाई म सिद्ध्याउँछु, म बढ्छु अगाडि प्रभु, म बढ्छु अगाडि प्रभु, म बढ्छु अगाडि प्रभु, म रोकिँदिनँ, म रोकिँदिनँ, म रोकिँदिनँ, म रोकिँदिनँ प्रभु, म रोकिँदिनँ, म रोकिँदिनँ। बढ्नुहोस् अगाडि। आज कसैले रोक्न सक्दैन तपाईँलाई।